ठाउँ खै? हजुरहरूलाई स्वागत है।
धन्यवाद हजुर।
धेरै दिनपछि देखेँ त सोल्टी त कहाँ हो? स्वागत छ है हजुरहरूलाई।
पुरस्कार वितरण समारोहमा पाल्नुहुने समारोहका प्रमुख अतिथि श्री तेजबहादुर तमुज्यू, उहाँ गण्डकी प्रदेशको खेलकुद परिषदको सदस्य सचिव पदमा भर्खरै मात्र निर्वाचन हुनुभएको छ र यसै गरी उहाँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु, उहाँलाई आसन ग्रहण गराउन चाहन्छु। यसै गरी अतिथिहरूमा म तमु ह्युल छोदी गुरुङ राष्ट्रिय परिषद गण्डकी प्रदेशका इन्चार्ज श्री दलबहादुर तमुजीलाई पनि म यसै गरी श्री हुमबहादुर तमुजीलाई पनि म आसन ग्रहणकै क्रममा यसै गरी आसन ग्रहणकै क्रममा तमु पेलु सङ्घ केन्द्रीय अध्यक्ष श्री हितकाजी तमुजीलाई पनि म आसन ग्रहणको लागि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। मे तमुधी लेखनाथका अध्यक्ष प्राध्यापक श्री मनबहादुर तमुजीलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एनआरएन युकेका पूर्व अध्यक्ष, तमुधी युकेका पूर्व अध्यक्ष, एनआरएन युकेका प्रमुख संरक्षक, सकारात्मक सोचका अभियन्ता कोअर्डिनेटर, युके कोअर्डिनेटर मेजर डम्बर घलेज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनआरएन युके तथा तमुधी एसोसिएसन युकेका पूर्व अध्यक्ष तथा अक्षय कोषदाता श्री मुक्षेत्र तमुजीलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। बौद्ध अर्गौं सदनका संस्थापक सचिव तथा समाज व्यक्तित्व छनौट उपसमितिका संयोजक श्री शान्ति तमुजीलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हिमाली सांस्कृतिक परिवारका अध्यक्ष श्री मेनकाजी तमुजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक गर्दछु। म आसन ग्रहणको लागि हार्दिक सल्लाहकार पनि हुनुहुन्छ। ज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। गुरुङ साहित्यिक मञ्चका अध्यक्ष श्री गौरी तमुज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। क्याप्टेन शमशेर तमुज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। धेरै।
आसन ग्रहणकै क्रममा याङ्जाकोट तमु यसै सिलसिलाका अध्यक्ष निम पच्यु तमुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध, अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो अक्षय कोषदाताहरू, यस तमु सांस्कृतिक प्रतिष्ठानका अक्षय पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। ट्रस्ट युकेका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो तमु सांस्कृतिक प्रतिष्ठानका आजीवन सदस्य पनि हुनुहुन्छ, अक्षय कोषदाता पनि हुनुहुन्छ र उत्कृष्ट लालशोभा तमु उत्कृष्ट आमा अवार्डका उहाँ स्थापनाकर्ता पनि हुनुहुन्छ। उहाँ हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि उहाँ चितवन नारायणगढबाट आज हाम्रो कार्यक्रमको लागि उहाँबाट आउनुभएको छ। उहाँ हाम्रो निम्ति म हार्दिक अनुरोध गर्दछु। तथा आजीवन सदस्य अन्य सङ्घ संस्थाहरूबाट पाल्नुभएका आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, विद्यार्थी समितिका पदाधिकारी तथा अन्य विद्यार्थी कर्मी सबैलाई यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदि न्युज.कमका सम्पादक रोशनी तमुज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्रष्टा सम्मान एवं विद्यार्थी पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष प्रतिष्ठानका अध्यक्ष चित्रबहादुर तमुज्यू, आजका प्रमुख हुँदाखेरि जुन अवधारणा ल्याउनु भएको थियो त्यसमध्येका एक प्रमुख व्यक्तित्व हुनुहुन्छ भर्खर मात्र गण्डकी प्रदेश खेलकुद परिषदको सदस्य सचिव जस्तो गरिमामय पदमा उहाँ चयन हुनुभएको छ, प्रतिष्ठानका सल्लाहकार तेजबहादुर तमुज्यू। र आज हामीलाई यो 20औं वार्षिक उत्सव सुसम्पन्न गर्नको लागि यो हल र यो स्थान प्रदान गर्नुहुने तमुहरूकै यो पुरानो संस्था तमु धी नेपालका अध्यक्ष होमबहादुर तमुज्यू, यसै गरी तमु पेलु सङ्घका अध्यक्ष आदरणीय हितकाजी तमुज्यू, यसै गरी प्रतिष्ठानका आजीवन सदस्य एवं तमु धी युकेका प्रतिनिधि रूपमा आज आउनुभएको छ मेजर डमर घलेज्यू, यसै गरी अक्षय कोषदाता प्रतिष्ठानका आजीवन सदस्य सामाजिक व्यक्तित्व हिमाल तमुज्यू, हाम्रो सम्मानित व्यक्तित्व वरिष्ठ हाम्रो व्यक्तित्व हुनुहुन्छ बिलबहादुर तमुज्यू लगायत यहाँ उपस्थित हुनुभएका आज सम्मानित हुनुहुने श्रेष्ठ विद्यार्थी उत्कृष्ट आमा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, प्रतिष्ठानका सल्लाहकारज्यूहरू, संस्थापक सदस्यहरू, आजीवन सदस्यहरू र यसको अवधारणा जापानमा भएको हो। करिब 20-22 वर्ष अगाडि हामीले जापानमा यसको अवधारणा आजका प्रमुख अतिथि तेजबहादुर तमुज्यू, त्यसै गरी वास्तवमै हामीले आज प्रमुख अतिथिको रूपमा प्रतिष्ठानका संरक्षकत्व अहिलेसम्म जापानदेखि अहिलेसम्म संरक्षकत्व प्रदान गर्नुहुने गण्डकी विश्वविद्यालयका कुलपति गणेशमान तमुलाई आमन्त्रण गरेका थियौँ। उहाँ आज विश्वविद्यालयकै विशेष कामले उहाँ विशेष गरी यो सरकारी जागिर भएको हुनाले अहिले नेपाल सरकारकै निर्देशन उहाँले मान्नुपर्ने हुन्छ। त्यसकारण उहाँ एकदमै इमर्जेन्सी काम परेको हुनाले आज अकस्मात उहाँ यहाँ आउन सक्नु भएन। आउनुभए पनि उहाँको संरक्षकत्व, उहाँको निर्देशन, हामी सधैँ उहाँको निर्देशन पाइरहेका छौँ। वास्तवमै तमु धी जापानमा यो तमु सांस्कृतिक प्रतिष्ठानको अवधारणा भएको थियो कि जापानमा रहेका तमुहरू हामी त्यतिखेर त्यहाँ इलिगल रूपमा बसिरहेका थियौँ। तसर्थ हामीले नेपाल गएपछि यो जापानमा भएका तमुहरूको एउटा भेटघाट गर्ने एउटा स्थल पनि हुनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले एउटा देशमा गएर हामी तमुहरूको आफ्नो जातिप्रति एउटा उत्तरदायित्व वहन गर्नुपर्छ, त्यसको लागि हामीले केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले प्रतिष्ठानको चाहिँ स्थापना गरेका थियौँ। र त्यो स्थापना गर्नुमा विशेष गरी डाक्टर गणेशमान तमु, प्राध्यापक नारायण तमु, त्यसै गरी हेमचन्द्र तमु जो अहिले काठमाडौँ हुनुहुन्छ लगायतका तत्कालीन तमु धी जापानका अध्यक्ष श्रीप्रसाद तमु, त्यसै गरी जगदीश तमु लगायत उहाँहरू सबैको यो अवधारणा यो हामीले ल्याएपछि हामी सबैको पहलले यो प्रतिष्ठानको स्थापना भयो। र प्रतिष्ठान 2058 सालमा नेपालमा आएर हामीले यसलाई दर्ता गर्न सफल भयौँ। त्यो दर्ता गरे पश्चात हामीले सुरुमा चाहिँ के गर्ने त भन्दाखेरि हामी हाम्रो जाति, हाम्रो सन्तति, हामी शिक्षामा अलिकति पछाडि छौँ। हामीले शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ। शिक्षा क्षेत्रलाई अगाडि बढायो भने मात्र हामी तमु संस्कृति अथवा तमु जातिहरू अगाडि बढ्न सक्छौँ। हाम्रो सन्ततिलाई अब हामी जस्तो जापान गएर इलिगल होइन, विभिन्न देशमा गएर इलिगल, त्यो किसिमको चाहिँ एउटा दक्षता देखाएर हामी जानुपर्छ र हामी एउटा लिगली र त्यहाँ एउटा विद्यार्थीहरूलाई, त्यसै गरी हामीले एसएलसीमा सर्वोत्कृष्ट हुन सफल विद्यार्थीहरूलाई सम्मान गरेका विद्यार्थीहरूको एउटा समिति गठन गरेको छ, विद्यार्थी समिति। हामीलाई लाग्छ कि विद्यार्थी समितिले नै पछि यो तपाईँ सांस्कृतिक प्रतिष्ठानको बागडोर उनीहरूले नै सम्हाल्नेछ भन्ने हाम्रो विश्वास रहेको छ र त्यो समितिले एकदम सुचारू रूपमा आफ्नो यो प्रतिष्ठानको कार्यहरूमा हाते भन्दै यो हाम्रो गतिविधिहरू यहाँहरू समक्ष राख्दै पुनः एकचोटि यो कोभिड महामारीको बेलामा पनि यहाँहरूको यो गरिमामय समुपस्थितिको लागि म पुनः एकचोटि प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै यो स्वागत मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय तमु सांस्कृतिक प्रतिष्ठान।
आमन्त्रण गर्न चाहन्छु।
काटौँला, माया साटौँला।
ए हजुर, चोखो माया मनभरि साँचौँला, सँगै बाँचौँला।
ए नानी, सुख दुःख सँगसँगै काटौँला, माया साटौँला।